Hello everyone, welcome back to my YouTube channel. हजुरलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। आज नयाँ भ्लग लिएर आएको छु म। अहिले म चाहिँ बस पार्कमा छु। मसँग मेरो बहिनी परी पनि छ। हामी चाहिँ अहिले गाउँ जानु लागेको। सो गाउँ जाने भिडियोहरू म क्लिपहरू अलि राख्छु, तपाईँहरू हेरिदिनु होला।
र यो मेरो भिडियो चाहिँ अलि अगाडिकै हो है। सो मैले चाहिँ कलेक्ट गरेर हालेको छु।
जाम परेको अवस्था।
ल हाम्रो खाना, यो चाहिँ खाना हामीले यो खाना खाने ठाउँमा चाहिँ केही खाएन। परिले बनाएको खाना हो यो।
गाडीमा जाँदा जाँदै बनाएको।
ल मुक्लिम मुक्लिम पारी है, तरेपछि गण्डकी।
यो चाहिँ हामी खैरेनी बजार आइपुग्यौँ। कस्तो राम्रो देखेको आबु खैरेनी। यो चाहिँ हाम्रो खलासी दाइ। खैरेनी बजार, खैरेनी मात्र होइन, आबु खैरेनी। मर्स्याङ्दी पुल। यो चाहिँ अब चाहिँ हामी गोर्खा प्रवेश गऱ्यौँ है। ल Gorkha.
हामी यहाँ अहिले 12 किलो आइपुग्छ। अब यहाँदेखिको यात्रा चाहिँ मेरो सिङ्गल एक्लैको हुन्छ हो। ल
Bye bye. Bye guys, I am going Gorkha. Gorkha बजार। ल त्यहाँ।
बाइजा गयो परी गुरुङ मलाई छोडेर। यो हिँडेर जान्छ होला सायद, भन्दा नमिल्ने। मेरो गाडी चाहिँ यहाँ रेडी छ। अब यहाँबाट चाहिँ हामी 1-2 घन्टामा चाहिँ गाउँ पुग्छ होला।
ओमा यो सबै आगोमा उसमा मिक्स भएको। बार्पा गाउँमा यहाँ घटना भयो कि स जन जम्बौ हो मा कसिया हो माई भगवान हो मा कसरी लगेछ यार हो फेरि
नमस्ते सबैजनालाई, फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ।
कसरी लगेछ यार।
र मङ्सिर 3 गतेको बेलुका करिब 8:30 बजीतिर चाहिँ हाम्रो बार्पा गाउँको कोट मन्दिर साइडको तोरोङद टोल भनिन्छ हैन, तोरोङद टोलको सिक्ली भन्ने टोलमा चाहिँ आगलागी भएको छ। भाग्यवश मान्छे चाहिँ परेन, मान्छे चाहिँ सबैजना फ्यामिली परिवार सबैजना सकुशल हुनुहुन्छ, तर घरको सबै धन सम्पत्ति क्षति चाहिँ धेरै भएको छ।
नमस्ते सबैजनालाई। सो अनिले त्यो पोका पुगी ल्याएको छ, त्यो यो ब्यागमा छ। मोजा यहाँ टाङटाङ टुङटुङ क्युबिया आले झन् आलेलाई दिँदैन त, त्यसो भए एउटा त्यो त्यो लाएरै उस गरिदिउँ, अनि बाँकी चाहिँ उहाँहरू गर्नुहुन्छ।
आले ज्याकेट चाहिँ दिनु, आले र पजिरलाई ज्याकेट छ, त्यो चाहिँ दिउँ अर्को आउँछ। नमस्ते, मेरो नाम चाहिँ अनिता गुरुङ। म अहिले हाल चाहिँ म मेरो बारपाक गाउँमा छु। म केही समय अगाडि नै गाउँ चाहिँ आइपुगेको थियो, तर म यहाँसम्म चाहिँ आउन पाएको थिएन।
काम विशेषले बिजी भयो हाम्रो।
हाम्रो विशेष कामहरू नै अलिक धेरै नै थियो। फेरि हाम्रो यहाँ गाउँघरमा पनि घटनाहरू घटिरहेको भएर चाहिँ हामी यहाँ आउन चाहिँ सानो मम्मी, मेरो सानो मम्मी र सानो बाबा हुनुहुन्छ, उहाँहरूको अब तपाईँहरूलाई थाहा नै छ उहाँहरूको अब आर्थिक स्थिति कस्तो छ, अब घर के भएको छ, कस्तो सबै घटनाहरू हजुरहरूलाई थाहा नै भइसकेको छ। र हाम्रो परिवारबाट चाहिँ यो थोरै सानो सहयोग हो। हामीले यसो त्यो हामीले यसरी दिए, यो कपडा दियो, यो खानेकुरा दियो भनेर हामीले देखासिकी गर्न आएको चाहिँ होइनौँ, तर सबैले हामी जस्तै यसरी सहयोग गर्ने सहयोगी मनहरूसम्म चाहिँ यो भिडियो पुगोस् भन्ने उद्देश्यले चाहिँ हामी परिवारबाट सानो सहयोग र हामीले यो भिडियो पनि बनाउँदैछौँ। अनि यति सामान जुटाउनु पनि धेरै टाइम लाग्यो मलाई है। अहिले फेरि पाउँदैन, कुनै ठाउँमा साइज हुँदैन, त्यही भएर चाहिँ मैले यो अलिक धेरै दिन नै लगाएर नै मैले कलेक्ट गरेर चाहिँ ल्याएको छौँ। र यो सामान चाहिँ हाम्रो रेशमा गुरुङ, रिमा सबै परिवारको तर्फबाट चाहिँ यो सानो हो, साइज नै हुन्छ कि हुँदैन त्यो नै भएन मलाई।
ल भयो भाइलाई।
यो चाहिँ भाइलाई हो,
भयो भयो पर्दैन। हो हो मा लिनु।
यो चाहिँ सानो बाबाको लागि हो। ल, यो चाहिँ नानीको लागि, बहिनीको लागि हो, तर बहिनी नै त्यही त नि, बहिनी छैन रहेछ।
ल हुन्छ। अब यो सबै अब सानो
अनि यहाँ लुङ्गीहरू पनि छ। यो ल ल ल ब अन ट्र्याकै हङ्ग्रिया बसुर बले सुने चिक्री गएको हेरे पाबु भए पछि धन अनि लुङ्गी माइने।
माइने भयो खानु न
अनि बाँकी चाहिँ के छ भने यो यहाँ ज्याकेटहरू भइहाल्यो, यो यसको कभर हो, यो भयो।
यहाँ।
अनि यो चाहिँ अब काम चलाउ थोरै चुसुले ठिक चल्छ मसी
अब चचाइदिए हामीलाई चाहिने कुराहरू। त्यो ब्ल्याङ्केटहरू छ।
कगेनको
चाहिँ मिव अंजंगा मी च्याउने ख्याङ छिटिदा मिने छिटिदा फेरि घटना इन्जिका तेरो घटना हो कलङमे इंगिलाजिया एदे सुनि इंगिलाजिया ngana खोता त नेम्बे पिन्डाङ एदे सही पिनिसना यालवा एरब चैथवा दुखवा अम्बर्दिला चिस्या सुनि अम्बर्दिला चिस्या ल मुरी मुरी धन्यवाद हङ।
ज्याकेट लायो? टक्कै भएछ। ल ल ल ल ल होइन फोटो त खिची त।
धन्यवाद दिदी।
ल ठिक छ।
ज्याकेट ठिक भयो दिदी,
ज्याकेट कस्तो लाग्यो?
राम्रो लाग्यो दिदी।
ल ठिक छ ल।
आग्लागि पिडितको लागि चाहिँ अहिले जम्मा रकम चाहिँ 80,000 रु 80,000। यो जम्मा 80,000 जम्मा गर्नुमा चाहिँ हाम्रो हिमकला भन्छ यता चाहिँ हिमकला फुपूले चाहिँ पहल गर्नुभएको, यो चाहिँ जम्मा चाहिँ उहाँले गर्नुभएको यो पैसा चाहिँ उहाँले चाहिँ।
इंगला
सो अनि हिमकला घले बारपाकबाट युकेदेखि बारपाकी हिमकला घलेद्वारा 20,000 है, रु 20,000। अनि त्यसपछि डिममाइली हाम्रो टिम्लमाइली है, डिममाइली बाट दिदीबाट 20,000 रु 20,000।
टिम मैले से
अनि प्रेमकाली दिदी भए मा भए दिदी है ठाउँमा दुईजनाले रु 20,000।
20,000।
अनि जो मैले फोटो देखाउँछु, फोटो देखाएपछि चिन्नुहुन्छ होला। अनि डिमकुमारी मामा माइजू, डिमकुमारी ल चाहिँ मामा माइजूले यम को अहिले म फोटो देखाउँछु। अनि मामा माइजूले पनि रु 20,000 गरेर जम्मा चारवटा 20,000 गरेर 80,000 हाम्रो हिमकला फुपूले चाहिँ पहल गरेर चाहिँ उहाँकोबाट मलाई 80,000 जम्मा गरेर पठाउनु भयो उहाँले।
20,000 80,000 भयो।
त्यसपछि मैले हजुरहरूलाई हस्तान्तरण गरेँ है।
हस्तान्तरण। नमोदे पिम्बिदुवे खुसीको नाङ।
फरा खुसीको
ल, धन्यवाद। यस्तै छ।